हेलो नेपाली फुटबल फ्यान साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ? पक्कै पनि आशा गर्छु आरामै हुनुहुन्छ। साथीहरू, साफ वुमेन्स फुटसल चाहिँ कतिको हेर्दै हुनुहुन्छ तपाईँहरूले? अहिले साफ वुमन फुटसल चाहिँ थाइल्यान्डमा चलिरहेको छ, तपाईँहरूलाई थाहै होला। साथीहरू, योपल्ट साफ महिला च्याम्पियनसिप यानि कि फुटसल चाहिँ पहिलोपल्ट दक्षिण एसियामा भइरहेको, जसको कारणले गर्दा चाहिँ योपल्ट सातवटा राष्ट्रले चाहिँ सहभागिता जनाएको। दर्शकवृन्द, खेलको दोस्रो चरणको खेलहरू पनि समाप्त हुन लागेको छ र यही खेलहरूलाई हेर्दाखेरि चाहिँ समग्रमा हेर्नु भन्नुपर्दा यति सजिलो चाहिँ छैन नेपालको लागि यो यात्रा चाहिँ जस्तो लाग्छ। स्पेसली हिजो भारत र इन्डियाको खेल हेरेपछि त हाम्रो नेपाली चेलीहरूको लागि चाहिँ एकदमै यो यात्रा चाहिँ कठिन देखिन्छ र मैले देखेको छु। तपाईँहरूलाई के लाग्छ? किनभने यतातिर श्रीलङ्का र पाकिस्तानको खेलको कुरा गर्ने भने पनि श्रीलङ्कालाई जसले बराबर खेल्यो नेपाली टिमसँग, तर त्यही टिमलाई पाकिस्तानले बिट गरेको छ 3-2ले। भनेपछि पाकिस्तान पनि यतातिर सजिलो छैन नेपालको लागि। जससँग चाहिँ बराबर खेलेको थियो भने त्यही टिमले हराएको छ श्रीलङ्कालाई। भनेपछि अब पाकिस्तानको खेलहरू त्यस्तै छ, एक साइड। अनि सबैभन्दा यहाँनिर खेलको कुरा गर्नुपर्दा चाहिँ भारत र बङ्गलादेश। भारत त्यस्तो टिम हो जसले मालदिप्सलाई पहिलो खेलमा 11-1 को फराकिलो जित निकालेको थियो। पछिल्लो समयमा यो दोस्रो खेलको कुरा गर्ने भने चाहिँ बङ्गलादेश र भारतको खेल भयो। अब बङ्गलादेशले भारतलाई 3-1 ले पराजित गरेको छ। भनेपछि त झनै नेपालको लागि चाहिँ यो यात्रा एकदमै कठिन देखिन्छ। मालदिप्सलाई नेपालले 5-0 ले हराएको थियो भने भारतले 11-1 ले हराएको थियो भने आज फेरि त्यही भारतलाई बङ्गलादेशले 3-1 ले पराजित गरेको छ। यो एकदमै चुनौतीपूर्ण खेल चाहिँ बनिरहेको छ भन्ने खालको यहाँबाट पनि हामी आकलन गर्न सक्छौँ। र दर्शकवृन्द, यसो समग्रमा हेर्नु पर्दाखेरि चाहिँ यो पल्टको फुटसल च्याम्पियनसिपमा सबैभन्दा दावेदार टिम भनेको बङ्गलादेशी महिला टिम जस्तो देखिन्छ। र हामीले जसरी भनिरहेका छौँ नेपाली फुटसल टिममा पनि राष्ट्रिय महिला फुटबलका खेलाडीहरू चाहिँ समावेश छन् भनेर, तर यहाँनिर हेर्ने भने चाहिँ टोटली बङ्गलादेशी महिला टिममा हेर्ने भने चाहिँ सबै राष्ट्रिय महिला फुटबल टिमका खेलाडी, त्यो पनि सबै स्टार स्टार खेलाडी छन्। अब तपाईँहरूलाई थाहै छ, जस्तै कि म तपाईँहरूलाई यहाँनिर कुरा गर्छु सबिना खातुन भनेको त भन्दाखेरि राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशको पूर्व क्याप्टेन थिए होइन, अहिले उनी फुटसलमा छन्। अनि सोमाया मन्सुसीमा रहेका छन्, उनी पनि राष्ट्रिय महिला टिमका खेलाडी हुन्। मसुरा परवीन उनी स्टार खेलाडी हुन् बङ्गलादेशी महिला फुटबल टिमका। त्यस्तै कृष्ण रानी सरकार रहेका छन्, अब उनी पनि स्टार खेलाडी हुन्। सपना अख्तर रहेका छन्, उनी पनि स्टार खेलाडी। सबै बङ्गलादेशी महिला फुटबल टिमका सबै एक से एक स्टार खेलाडी रहेका छन्, जसको कारणले गर्दाखेरि पनि बङ्गलादेशी महिला फुटबल टिम चाहिँ एकदमै यो पल्ट चाहिँ दावेदार टिम देखिन्छ। वेल, केही छैन, नेपाली चेलीले पनि राम्रै खेल खेलेको छ र दुई खेलबाट 4 अङ्क बटुलेको छ। नेपाली चेलीहरूको यात्रा चाहिँ त्यति सजिलो चाहिँ देखिन्न, तर पनि जे होस् नेपाली चेलीहरूले अझ राम्रो गर्नेछ भन्ने चाहिँ हामी आशा गरौँ र जितको शुभकामना दिउँ भन्न पनि चाहन्छु। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरो जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।